नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? ल, आज पनि मैले नयाँ भिडियो लिएर तपाईहरु सामु आइपुगिसकेको छु। आज हामी यो लेबरकै बारेमा चाहिँ डिस्कसन गर्दैछौँ है त साथीहरू। ल, यो फिगरबाट तपाईहरुलाई केही अनुमान भयो होला, कतिलाई चाहिँ भयो होला, कतिलाई गाह्रो पर्यो होला हैन। यो फिगरले चाहिँ के भन्न खोजिरहेछ भने बेबी चाहिँ डेलिभरी भइसकेको छ, अब बेबीको साथी प्लेसेन्टा चाहिँ बाँकी छ। प्लेसेन्टा कसरी डेलिभरी हुन्छ अथवा यो हुँदाखेरि के के कुराहरू हुने रहेछ भन्ने बारे चाहिँ मैले आफूले जानेको कुरा चाहिँ म तपाईहरुलाई सेयर गर्न जाँदैछु है त। अब भनेपछि तपाईहरुले थाहा पाउनुभयो होला थर्ड स्टेज अफ लेबर भनेर। अब थर्ड स्टेज अफ लेबर हैन, थर्ड स्टेज लेबरलाई चाहिँ हामीले इन्ट्रोड्युस गर्नु पर्यो भने के भन्छौँ? मैले यहाँ बेबी पनि देखाएको छु, प्लेसेन्टा यहाँ सिसिटी मेथडबाट डेलिभरी गराएर पनि देखाएको छु हैन। मैले यसलाई कसरी यसको इन्ट्रोडक्सन गर्नुपर्दा, यसलाई डिफाइन गर्नुपर्दा, third stage of labor start with the expulsion of the fetus and end with expulsion of the placenta and its membrane भन्यो भने चाहिँ थर्ड स्टेज अफ लेबर भनेर भनिन्छ। अब यो यसमा के के मेजर इभेन्टहरू हुन्छ भन्दा एउटा सेपरेसन हुने भयो हैन। सेपरेसन चाहिँ प्लेसेन्टा अब छुटिनु पर्यो नि त प्लेसेन्टा हैन। यो चाहिँ कहाँबाट छुटिन थाल्छ त भन्दा start from the spongy layer of the decidua बासलिजबाट चाहिँ यो सेपरेसन हुन थाल्छ। त्यसपछि डिसेन्ट हुनु पर्यो नि हैन, सेपरेसन भइसकेपछि डिसेन्ट तलतिर झर्नु पर्यो नि त। अनि फ्रम अप्पर सेगमेन्टबाट अब यो लोवर सेगमेन्ट अफ the युटेरसमा आउँछ र लोवर सेगमेन्टमा आइसकेपछि अब यसको एक्सपल्सन हुनुपर्छ, placenta and its membrane out of the भजेनाको through चाहिँ यो आउट हुन्छ साथीहरू। सेपरेसन, डिसेन्ट र एक्सपल्सन यति इभेन्ट चाहिँ हुन्छ। यसको मेजर इभेन्ट, थर्ड स्टेजको मेजर इभेन्ट भनेको चाहिँ यिनीहरू नै हुन् हैन। अब यो मेथड प्लेसेन्टा सेपरेसन कसरी हुन्छ त भनेर भन्नुपर्दा चाहिँ यो दुईवटा मेथडबाट चाहिँ प्लेसेन्टा सेपरेसन हुन्छ। एउटा मेथड रहेको छ, यसलाई चाहिँ हामी सेन्ट्रल मेथड अफ सेपरेसन भनेर पनि भन्छौँ, यसलाई सुल्ज मेथड भनेर पनि भन्छौँ हैन। यो सुल्ज मेथडमा सेपरेसन हुँदाखेरि चाहिँ साथीहरू यहाँ फिगरबाट पनि देख्न सकिन्छ हैन, यहाँ क्लियरली छ है। अब यसमा चाहिँ कसरी सेपरेसन सुरु हुन्छ त भन्दा Schultze method occur when the separation begins at the center of the placenta। जुन त्यो प्लेसेन्टाको सेन्टरबाट चाहिँ सेपरेसन हुन्छ। अब प्लेसेन्टाको सेन्टरबाट सेपरेसन भइसकेपछि साइड साइडको त बाँकी छ भनेपछि त अब यहाँ सेपरेसन हुँदा ब्लिडिङहरू पनि हुने भयो, त्यो ब्लिडिङहरू पनि गएर यहाँ सेन्टरमा बस्ने भयो हैन। अनि जसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ यो सेपरेसन हुँदाखेरि सेपरेसन भयो हैन, सेन्टरबाट सेपरेसन भइसक्यो र यो डेलिभरी हुँदाखेरि चाहिँ कुन चाहिँ पार्ट चाहिँ सबभन्दा पहिला देखिन्छ त भन्दा यसमा चाहिँ फिटल पार्ट चाहिँ सबभन्दा पहिला देखिन्छ साथीहरू हैन। मैले यहाँ अलिकति फिटल पार्ट देखाउन खोजेको छु तपाईँहरूलाई। फिटल पार्ट चाहिँ यस्तो हुन्छ हैन। यो फिटल पार्टलाई अब हामीले कस्तो खालको हुन्छ भनेर भन्नुपर्दा this is a shiny grey हैन, अनि ग्रे साइनी हुन्छ, ग्रे कलरको हुन्छ र ट्रान्सलुसेन्ट हुन्छ साथीहरू। अब ट्रान्सलुसेन्ट भनेको के हो त भन्दा माथिबाट हेर्दाखेरि त्यो भित्रको स्ट्रक्चर चाहिँ मजाले हामीले क्लियरली देखिरहेछौँ नि हैन, देखिरहेछौँ। अनि चाहिँ यो चाहिँ this is the, यो चाहिँ फिटल सर्फेस हो हैन। यो फिटल सर्फेसको दुईटा लेयर हुन्छ, एउटा एम्नियोन हुन्छ, एउटा कोरियोन हुन्छ। एम्नियोन भनेको it is a स्याक हैन, it cover the baby and umbilical कर्डलाई चाहिँ कभर गरेको हुन्छ। It's secret के निकाल्छ त यसले, साथीहरूलाई थाहा छ है, यसले चाहिँ एम्नियोटिक फ्लुइड निकाल्छ। The amniotic fluid has a major function हैन। अब यसले चाहिँ के गर्छ त भन्दा it protect and cushion the fetus against the uterus। यसले चाहिँ कुसन प्रोभाइड गरिरहेको हुन्छ बेबीलाई चाहिँ त्यहाँ बस्नको लागि, यसलाई चाहिँ कुसन प्रोभाइड गरिरहेको हुन्छ है त साथीहरू। अब यो त भयो एम्नियोन हैन। अनि कोरियोन पनि हुन्छ त्यहाँ। कोरियोन चाहिँ कस्तो हुन्छ त भन्दा कोरियोन चाहिँ अलिकति थिकर हुन्छ हैन, थिकर हुन्छ। त्यस पछाडि आएर it lies under the amnion and it continues with the हाम्रो चाहिँ युटेराइन वालसँग चाहिँ यसको चाहिँ कन्टिन्युएसन भएको हुन्छ है साथीहरू। यो दुईटा भयो, एम्नियोन र कोरियोन चाहिँ दुईटा हुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। यो कुरा चाहिँ म अलिकति भनिदिएँ। यसमा चाहिँ अम्बिलिकल कर्ड देखाइरहेको छु मैले। अम्बिलिकल कर्ड भनेको नर्मल यसको लेन्थ हैन, यसको लेन्थहरू हुन्छ। यसको नर्मल लेन्थ भनेको चाहिँ हाम्रो 48देखि 50 सेन्टिमिटर भनेर भनिन्छ। यसको डायमिटरमा 2देखि 2.5 सेन्टिमिटर यसको नर्मल डायमिटर भनिन्छ। अब यसमा आर्ट्री भेन हुन्छ, यो तपाईँहरूलाई थाहा छँदैछ हैन।
सबै कुराहरू चाहिँ जस्ट मैले अलिकति यो म्याटर के अरे फिटल सर्फेस कस्तो हुन्छ त आउने बेलामा चाहिँ यसरी पुरै कभर गरेर चाहिँ यो सुल्ज मेथडमा चाहिँ फिटल सर्फेसले कभर गरेर फिटल सर्फेसले चाहिँ म्याटर्नल सर्फेसलाई चाहिँ कभर गरेर आएको हुन्छ साथीहरू। डेलिभरी हुँदाखेरि this method consider as a safe method भनेर चाहिँ हामी भन्छौँ है त साथीहरू। त्यस पछाडि अर्को मेथोड छ डङ्कन मेथोड भनेर भन्छौँ। यसलाई चाहिँ हामी म्याथ्यू डङ्कन मेथोड भनेर पनि भनिन्छ। अब यसमा सेपरेसन हुँदाखेरि यहाँ फिगरले पनि क्लियरली भनेको छ होइन, यो सेपरेसन हुँदाखेरि चाहिँ प्लेसेन्टाको इजबाट चाहिँ सेपरेसन हुन थाल्छ, जसले गर्दाखेरि चाहिँ यो सेपरेसन हुँदै गर्दा ब्लिडिङ पनि आउट भइरहेको देख्न सकिन्छ फिगरमा होइन। अब यो डेलिभरी हुने बेलामा यो मेथडबाट प्लेसेन्टा डेलिभरी गराउँदा कुन चाहिँ पोर्सन पहिला आउँछ त भन्दा साथीहरू यसमा चाहिँ म्याटर्नल पोर्सन चाहिँ पहिला आउँछ है त। ठ्याक्क म्याटर्नल पोर्सन पहिला आउँछ र अनि अम्बिलिकल कर्ड जुन मेम्ब्रेन होइन, जुन हाम्रो फिटल सर्फेस चाहिँ पछाडि आउँछ। र अब यसमा चाहिँ अलिकति यो अलिकति चाहिँ यसलाई चाहिँ हामी के मेथड भन्छौँ भन्यो भने यो डङ्कन मेथडमा चाहिँ अलिकति प्लेसेन्टाको चाहिँ मेम्ब्रेनहरू चुँडिने छुट्ने सम्भावना चाहिँ हुनसक्छ यो मेथडमा चाहिँ। त्यही भएर सुल्ज मेथड चाहिँ सेफ भनेर भनिन्छ है त in comparison to the Duncan method है त साथीहरू। अब यो म्याटर्नल सर्फेस पहिला आउँछ भनेर भने मैले तपाईँहरूलाई होइन, म्याटर्नल सर्फेस चाहिँ यसरी हुनुपर्छ। अब म्याटर्नल सर्फेसको कलर कस्तो हुन्छ भन्ने कुराहरू अलिकति म यो फिगर भई देखाएको हुनाले मलाई कलर पनि भनिदिन मन लाग्यो तपाईँहरूलाई होइन। यो चाहिँ म्याच्योर, अब म्याच्योर बेबी छ भने चाहिँ यसको कलर चाहिँ डार्क म्यारुन कलरको हुन्छ साथीहरू होइन। यदि अब प्रिम्याच्योर छ भने चाहिँ कलर चाहिँ अलिकति लाइटर हुने भयो होइन। यदि अब एनिमिक छ, बेबी एनिमिक छ भने चाहिँ यसको कलर चाहिँ कस्तो हुन्छ भने पेल कलरको हुनसक्छ है, त्यस्तो खालको ऊहरू चाहिँ देखिन सक्छ। अनि जहिले पनि हामीले अब यो डङ्कन मेथडबाट डेलिभरी भइसकेपछि यसको इज हेर्नुपर्छ साथीहरू। यसरी यो रेगुलर हुनुपर्छ है त, रेगुलर यहाँ हल्का छुटेको जस्तो देखिएको छ। अब यसमा चाहिँ 15देखि 20वटा कोटिलेडोनहरू हुन्छ, यो साथीहरूलाई थाहा होला। अनि यो चाहिँ यो सेप्टमले चाहिँ सेपरेटेड गरेको हुन्छ होइन। अब यो चाहिँ यो कोटिलेडोनहरू चाहिँ यो डङ्कन मेथडबाट डेलिभरी हुँदाखेरि कहिलेकाहीँ छुट्न सक्छ र सुल्ज मेथडबाटै हुँदाखेरि पनि छुट्न सक्छ। र हामीले पछि प्लेसेन्टाको डेलिभरी गराइसकेपछि यो हामीले प्लेसेन्टाको चेक भनेर इक्जाम गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ यो कुराहरू सबै हेर्नुपर्छ है त साथीहरू। अब प्लेसेन्टाको वेट कति हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला होइन। एभरेजमा चाहिँ 500 ग्राम भनेर भन्छौँ अथवा 1/6 अफ the baby weight भनेर पनि भनिन्छ, यो तपाईँहरूलाई सबैलाई थाहै छ होला होइन। अब यो condition of the lower abdomen होइन, अब बिफोर सेपरेसन र आफ्टर सेपरेसन अलिकति हामीले साइन एन्ड सिम्टम थाहा पाउनु पऱ्यो नि त। प्लेसेन्टा कसरी सेपरेट हुँदो रहेछ, यसको मेथड के रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो होइन। अब त्यो सेपरेसन भइसकेपछि जुन एब्डोमिनमा चाहिँ कुनै साइन एन्ड सिम्टम देखिन्छ त भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ होइन। अब बिफोर सेपरेसन चाहिँ डिस्कोइड सेप हुन्छ अनि फर्म हुन्छ, नन ब्यालोटेबल हुन्छ, fundal height slightly below the umbilicus भन्दा चाहिँ तल हुन्छ। आफ्टर सेपरेसन भइसकेपछि युटेरस कस्तो हुन्छ त भन्दा हाम्रो एब्डोमिन बाहिरबाट हामीले हेर्दाखेरि ग्लोबुलर सेपको हुन्छ है त, राउन्डको ग्लोबुलर सेपको हुन्छ अनि फर्म हुन्छ होइन, अनि यो चाहिँ ब्यालोटेबल हुन्छ। अनि त्यसपछि फन्डल हाइट पनि के हुन्छ भन्दा अब स्लाइटली इन्क्रिज हुन्छ नि त, सेपरेसन भयो, सेपरेसन भएर आइसकेपछि यो चाहिँ फन्डल हाइट पनि अब चाहिँ स्लाइटली इन्क्रिज भएको चाहिँ देखिन्छ साथीहरू होइन। यो साइन एन्ड सिम्टमलाई चाहिँ हामीले आधार मान्नु पर्यो। अब प्लेसेन्टा डेफिनेटिभ सेपरेसन भइसक्यो त भनेर हामी चाहिँ यो साइन एन्ड सिम्टमलाई चाहिँ जस्तै permanent lengthening of the umbilical cord along with the gush of blood छ भने चाहिँ हामी प्लेसेन्टा चाहिँ के अरे सेपरेट भयो, पर्मानेन्टली सेपरेट भयो भन्ने कुरा चाहिँ हामी ढुक्क हुन्छौँ है साथीहरू। हामी चाहिँ कन्फिडेन्ट भयौँ भन्न खोजेको यसले चाहिँ। त्यस पछाडि आएर अब ओभरअल होइन हामीले एज अ प्लेसेन्टा सेपरेसन कसरी हुँदो रहेछ, अनि त्यसपछि आएर यो थर्ड स्टेज अफ लेबर भनेको के रहेछ र थर्ड स्टेज अफ लेबर पछि चाहिँ यसको साइन एन्ड सिम्टमहरू के के हुँदो रहेछन् र यसमा चाहिँ मेजर इभेन्टहरू के के हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ साथीहरू होइन। र मैले एउटा कुरा भन्न छुट्याएँ जस्तो लाग्छ, यो थर्ड स्टेजको नर्मल टाइम ड्युरेसन भनेको चाहिँ प्राइमी ग्राभिडा भए पनि मल्टिग्राभिडा भए पनि हाम्रो 15 मिनट भनेर भन्छौँ होइन। कहिलेकाहीँ चाहिँ 30 मिनटसम्म पनि जान सक्छ, हामी 30 मिनटमा।
पनि प्लेसेन्टा चाहिँ डेलिभरी हुन सक्छ है त साथीहरू। यति कुरा चाहिँ मैले जानेको कुरा मैले तपाईँहरूलाई सेयर गरेँ होइन। तपाईँहरूलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो उपयोगी नै भयो होला र तपाईँहरूले पनि आफूले जानेको कुराहरू चाहिँ साथीहरूलाई सेयर गर्नुहोला र यो भिडियोलाई जति सकेसम्म चाहिँ सेयर गरिदिनु होला र त्यसको लागि चाहिँ म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।